लामो समयदेखि सुनसान माइतीघर शनिबार रणमैदान बन्यो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले हटाउने तयारी गरेको चर्चा चलेपछि केही युवाहरूको भिड सडकमा ओर्लिएको थियो। कुलमानको पक्षमा नाराबाजी लगाउन थालेपछि उनीहरूलाई प्रहरीले लात्ता र मुक्काले ताकी ताकी टाउकोमै हिर्काएको थियो। केही प्रदर्शनकारी प्रहरीको कुटाइबाट घाइते भएका थिए भने केही भाग्न सफल भएका थिए। वर्दीको आडमा बुट बजार्न बानी परेका केही प्रहरीले प्रदर्शनकारीमाथि अमानवीय हरकत देखाएको यो भिडियो हेर्नुहोस्। प्राधिकरणलाई डुबाउन पाइदैन, कुलमानलाई हटाउन पाइदैन भन्दै नाराबाजी गरिरहेका केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ नै गरेको थियो। भिडियोमा हेर्दा प्रदर्शनकारीले अराजक हरकत गर्न खोजेको देखिँदैन, बरु केही प्रदर्शनकारी त्यसो नगर्नुहोस् भन्दै मानवता देखाएर प्रहरीलाई रोक्ने कोसिस गरिरहेका छन्। तर वर्दीको आडमा बुट बजार्न बानी परेका प्रहरीले जङ्गली हरकत देखाउन छाडेनन्। फेरि एकपटक यो भिडियो हेर्नुहोस्। प्रदर्शनमा उत्रिएका युवाहरू र प्रहरीबीच ठेलाठेल समेत भएको थियो। बाक्लो सङ्ख्यामा आन्दोलन गर्न गएका उनीहरूले कुलमानलाई यो सरकारले काम गर्न दिनुपर्ने बताइरहेका थिए। प्रहरीले दमन गरेको भन्दै उनीहरूले आक्रोश समेत व्यक्त गरिरहेका थिए। आफूहरूले शान्तिपूर्ण आन्दोलन गर्दा पनि प्रहरीले पक्राउ गरेको उनीहरूको भनाइ छ। प्रहरीले रामधुलाई गरेपछि त्यही भिडमा रहेका केही प्रदर्शनकारी भनिरहेका थिए, आज यो झिल्को मात्रै छ, भोलि यो भयावह हुन सक्छ।
आज यो झिल्को मात्रै छ, भोलि भयावह हुन सक्छ। आम नागरिकहरू सबलाई आह्वान गर्न चाहन्छु, लाठीचार्ज गरेको छ, किनभने उहाँहरूको पनि दायित्व हो, यो माथिल्लो निकायबाट हो।
सरकारले जुन
पुलिस प्रशासनलाई हामीले कुनै कमजोरी गलत भन्यौँ, तर उहाँहरूले हातपात गर्नुभयो। त्यसको लागि हामी जनताहरू धैर्य भएर सङ्घर्षमा अगाडि बढ्छौँ।
प्रहरीले कुटे पनि आफ्नो आन्दोलनलाई निरन्तरता दिने उनीहरूको भनाइ छ। केपी ओली प्रधानमन्त्री बनेपछि नेपाल विद्युत प्राधिकरणका कर्मचारी झोस्ने र पोस्ने काम चलिरहेको छ। कुलमानलाई समेत डाँडा कटाउन ओली देउबाले गोप्य सहमति गरेको चर्चा समेत चुलिएको थियो। सरकारले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको प्रिमियम महसुल विवादमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि अनावश्यक दबाव बढाउँदै गएको उनीहरूको आरोप छ। तर तिनै घिसिङले सरकारको 100% स्वामित्वमा रहेको प्राधिकरणलाई नमुना योग्य नाफा कमाउने संस्थाका रूपमा स्थापित गरेका छन्। आफ्नो पहिलो नियुक्ति यता प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउँदा, अधिकतम ग्राहकसम्म पहुँच बढाउँदा, वित्तीय खर्च घटाउँदा, राजस्व बढाउँदा, प्रसारण तथा वितरण लाइन र सब स्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दा प्राधिकरण नाफामा गएको घिसिङले बताएका थिए। 2072-73सम्म नोक्सानीमा रहेको प्राधिकरण कुलमा नेतृत्वमा आइयता निरन्तर नाफामा छ। 25.78% भइरहेको विद्युत चुहावट अहिले 12.73%मा झरेको छ। यसबाट मात्रै प्राधिकरणले प्रतिवर्ष करिब 12 अर्ब थप आम्दानी गरेको छ। विद्युतको बजार भारतदेखि बङ्गलादेशसम्म विस्तार भएको छ। 37 अर्ब 61 करोड नोक्सानीमा रहेको प्राधिकरण कुलमान आयता 47 अर्ब 41 करोड सञ्चित नाफामा गएको हुँदाहुँदै पनि कुलमानलाई डाँडा कटाउन खोजेको भन्दै कुलमानका समर्थकहरूले सडक तताउन थालेका छन्। उनीहरू कुलमानका लागि ज्यान दिन र लिन समेत तयार छन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।
प्रहरी दमन शान्तिपूर्ण जुन खालको चाहिँ नि आन्दोलन भइरहेको थियो नि, मतलब शान्तिपूर्ण रूपमा जुलुस आउँदा आउँदै पुलिसले जुन खालको रवैया ताण्डव नृत्य गरेको देखियो। यहाँ हामीले यसरी हिँडेर मान्छेले लखटेर पिटेर अनि केही साथीहरूलाई चाहिँ गिरफ्तार पनि गरेको छ। र हामी यसै साथ म भन्न चाहन्छु कि यो आन्दोलनमा हामी अब मिसियौँ, पब्लिक मिसियौँ क्या। अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिसियौँ र अब हाम्रो सम्पूर्ण समस्याहरू बोकेर हाम्रो समस्याहरूको चाहिँ नि प्रतिनिधित्व गरेर अब यो आन्दोलन हिँड्नुपर्छ। सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व यो आन्दोलन गर्नेछ भन्ने हामीलाई आश जाग्न थालेको छ।
दुई तिहाईको सरकारसँग लड्न सक्नुहुन्छ अब सडकबाट?
होइन, हामी दुई तिहाई होइन। अब बङ्गलादेशमा तपाईँले शेख हसिनाको चाहिँ सरकार कुन लेभलको सरकार थियो तपाईँले देख्नु भएकै थियो नि, होइन? तर त्यो अवस्थामा चाहिँ नि त्यो अवस्थामा तपाईँले देख्न सक्नुभयो अहिले कहाँ छिन् उनी। जनताको पावर भनेको 2/3 5/3 भन्ने हुन्न, जनताको पावर भनेको सर्वे सर्वा हो। त्यहाँभन्दा माथि कुनै सत्ता नै छैन, त्यहाँभन्दा पावरफुल केही पनि छैन।
अहिले त दुईटा ठुला दल छन् सत्तामा,
ठुला दल भएर नि त्यो हामीले बनाएको हो, हामीले बनाएको होइन तिनीहरू ठुला। कसले बनाएको तिनीहरूलाई ठुला ल भनिदिनुहोस् त, हामीले बनाएको होइन। त्यो कारणले गर्दाखेरिमा उनीहरूको सत्ता अब ढल्यो र बङ्गलादेशको रोग नेपालमा पनि सर्यो। अब खबरदार भन्न चाहन्छु सिंहदरबारलाई, अब तपाईँहरू ढल्दै हुनुहुन्छ। ल पुलिस प्रशासनलाई नि एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले यदि सपोर्ट गर्नु भएन भने तपाईँहरूलाई पनि भोलि छानी छानी जनताले थुतेर पिट्ने दिन नआओस्।
पुलिस प्रशासनले उहाँहरूको कर्तव्य पालना गर्दाखेरिको क्रममा हाम्रा केही साथीहरू जानुभएको छ, तर हामी त्यसलाई फेरि त्यो गाडीमा हामी सबै जाउँ भन्ने हाम्रो अभियान थियो, तर पुलिसले लखेटेर देखिहाल्नु तपाईँहरूका मिडियाकर्मीहरूले सबै देख्नुभयो। एकजना साथीलाई लखेटी लखेटी उहाँहरूले चाहिँ टाढा लैजानुभयो, खेदाउनु भयो। तर ठिक छ, यो आज आगाको झिल्को हो, भोलि योभन्दा अवस्था भयो भने त। तर हामीसँग पुलिस प्रशासनसँग कुनै दुश्मनी होइन। यो देशको राज्य संस्था, यो देशको चाहिँ परिस्थिति, यो सरकार गठन, यी सबैलाई हेरेर आम नागरिकहरू चाहिँ यो हुनु हुँदैन भन्ने अभियानमा हामी आएका हौँ। कुलमानलाई चाहिँ भोलि चलायो भने राज्य पनि खत्तम हुन्छ, सरकार लड्न सक्छ है। केपी हाम्रो सम्माननीय प्रधानमन्त्री, म कस्तो छ भने म सद्भाव सबैमा एकाग्रता भएर यो देशलाई परिवर्तनको दिशातिर लानुपर्ने ठाउँमा एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई तँभन्दा म ठुलो, मभन्दा त सानो भनेर यो अभियानमा लागेर यो देशको समृद्धि देख्दिनँ म यो माइतीघर मण्डलामा आउँदा। तर तपाईँहरूका क्यामेरा मिडियाकर्मीहरू सबै आज मेरो शिरको टोपी हराएको छ, किनभने त्यही हुलदुङ्गामा कारणले गर्दाखेरि। तर यो देशमा यो मिडियाको बारेमा एउटा कुरा भन्छु, यो मेरो शिरको टोपी हराएको छ, आज मेरो देशको सगरमाथा हराउन सक्ला, भोलि आम नागरिकहरू एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ। यो मेरो आँखा भनेको सबैलाई उत्तिकै बराबरी हेर्छ, तपाईँका क्यामेराहरूले पनि हामीले त्यत्तिकै हेरेछ, सूर्य चन्द्रमाले पनि सबैलाई विश्वलाई बराबर हेरिराखेको छ भने मेरो शरीरको नसा भनेको यो मेरो देशको नदी नाला हुन्, मेरो मासु भनेको मेरो देशको माटो हो, मेरो यो रौँ भनेको यो देशका बोटबिरुवा हो, यो मुटु भनेको यो देश के हो भनेर म प्रमाणित गर्न चाहन्छु।
के हो तपाईँहरूले
यो मुटु भनेको यो सिंह मेरो शरीर सञ्चालन भन्छ नि, यो राज्य सत्ताको जुन सरकार हाँक्दैछ नि यो काठमाडौँ सिंहदरबारबाट, यो आज देश नागरिक यो मुटु जसरी मेरो सञ्चालन हुन्छ त्यसै गरी सिंहदरबारबाट देशै सञ्चालन हुन्छ। र मेरो हड्डी भनेको के हो? मेरो शरीरको हड्डी भनेको अन्तिम होइन।
अन्तिम, हामी अन्तिम भनिदिनुहोस् त।
तपाईँ महत्त्वपूर्ण विचार गर्नुहोस् पत्रकार महोदय, सम्मान गर्छु तपाईँहरूलाई, तर मेरो भाव बोल्न पाउनुपर्छ मैले भन्ने मेरो मात्र मान्यता हो। मेरो हड्डी भनेको चाहिँ मेरो देशको ढुङ्गा र पत्थर हुन्। आज हामी पर्खाल लाउन सक्छ, छिमेकीलाई दोष लाउने, हामी पर्खाल लगाइदिउँ त आउनै सक्दैन छिमेकी। त्यही भएर एकले अर्कालाई इज्जत गर्न सिकौँ। आज मेरो देशको प्रधानमन्त्रीलाई गाली गर्दै गर्दा मेरो इतिहासमा बाहिर राष्ट्र मेरो प्रमुख जाँदाखेरि इज्जत गर्दैन बाहिरको राष्ट्रले। नेपाली नागरिकले इज्जत गरेको छैन भने बाहिरको राष्ट्रले इज्जत गर्नुपर्छ भन्ने छैन, किनभने मैले उसलाई सम्मान दिनुपर्छ। नागरिकले सम्मान दियो भने मात्रै विदेशी राष्ट्रले उसलाई सम्मान दिन्छ, नत्र भने यो देश अब यो अलिकति अप्ठ्यारो परिस्थितिमा छ। तपाईँहरू पत्रकार महोदयले पनि राम्रोसँगले ख्याल गरिदिनु होला। भोलि फेरि हाम्रो अभियान सञ्चालन हुन सक्छ, आह्वान हुन सक्छ।
दर्शकवृन्द, यहाँ प्रहरीले धरपकड गरेको छ, सकिसकेको छ र आन्दोलनरत पक्षहरू तितरबितर भएको अवस्था छ र यो जुन अवस्था सिर्जना भयो माइतीघर मण्डलामा, पक्कै पनि यसले शुभ सङ्केत भने पक्कै पनि गर्ने छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।